बागमती प्रदेशको राजधानी हेटौँडामा प्रादेशिक कृषि थोक बजार निर्माण सम्पन्न भएको छ। प्रदेश सरकारको 70 र स्थानीय तहको 30% लगानीमा बनेको उक्त थोक बजारको निर्माण कार्य सम्पन्न भएपछि आइतबार एक समारोहका बीच प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कृषि विकास कार्यालयले हेटौँडा उपमहानगरपालिकालाई हस्तान्तरण गरेको हो। किसानहरूको कृषि उपज बिक्री वितरणमा सहजता ल्याउने उद्देश्यले निर्माण भएको थोक बजार सञ्चालनमा आएपछि प्रदेशभरका किसानका उत्पादनले मूल्य पाउन र बिचौलियाको अन्त्य हुने उनीहरूको अपेक्षा छ।
हिजो चाहिँ 20 को माल 70मा बिकिएको थियो भने पक्कै पनि 20 को माल 40मा भन्दा बढीमा बिक्री गर्न सक्ने वातावरण बन्दैन र मूल्य श्रृङ्खलाको हिसाबले पनि किसानको र उपभोक्ताको बिचमा समायोजन हुनेछ र किसानले आफ्नो उत्पादन वस्तुको उत्पादनको मूल्य पाएको अनुभव गर्नेछन् भन्ने लाग्छ।
2078 असार 18मा बागमतीका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेल र उपमहानगरपालिकाका तत्कालीन मेयर हरिबहादुर महतले शिलान्यास गरेका थिए। हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङमा निर्माण भएको कृषि थोक बजार 2 बिघा 4 धुर क्षेत्रफलमा फैलिएको छ। यहाँ 4वटा सुविधा सम्पन्न भवन छन् भने एउटा कोल्ड स्टोर निर्माण गरिएको छ। प्रदेश सरकार र स्थानीय तहको लागत सहभागितामा निर्माण भएको थोक बजार सञ्चालनको जिम्मेवारी अब हेटौँडा उपमहानगरपालिकालाई दिइने र सो कार्यविधि तयारीको अन्तिम अवस्थामा रहेको छ।
कृषि विकास ऐन आइसकेपछि यहाँ चाहिँ एउटा नगरपालिकाको 30% र प्रदेशको 70% लागतमा निर्माण भएको कृषि थोक बजार भएको कारणले गर्दा हामीले एउटा निर्देशिका बनाउँछौँ। त्यो निर्देशिकामा मन्त्रालयको प्रतिनिधि पनि रहन्छ, नगरपालिकाको उपमहानगरको प्रतिनिधि पनि रहन्छ र दुईटा प्रतिनिधि बसेर यसलाई चाहिँ निर्देशिका त्यो समिति फुलफिल भएपछि व्यवस्थापन समिति बनेपछि त्यो व्यवस्थापन समितिले यसलाई सहज रूपमा सञ्चालन गर्छ। त्यो सबै अधिकार चाहिँ नगरपालिकालाई नै हामीले दिएका छौँ।
प्रदेश सरकारले स्थानीय तहसँग हातेमालो गर्दै निर्माण गरिएको थोक बजार निर्माण सम्पन्न भएपछि अब हेटौँडा उपमहानगरपालिकाले सञ्चालनको तयारी गरिरहेको बताइएको छ। प्रदेश सरकारबाट सञ्चालनको मोडालिटीको कार्यविधि स्वीकृत भए लगत्तै थोक बजार सञ्चालनमा ल्याएर किसानहरूलाई सुविधा दिनुका साथै राज्यलाई आर्थिक टेवा पुर्याउने हेटौँडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामाको विश्वास छ।
मलाई लाग्छ त्यो कार्यविधि आइसकेपछि त्यसलाई त्यो कार्यविधि प्रयोग गरेर यसलाई छिट्टो सञ्चालन, दसैँभन्दा अगाडि यसलाई सञ्चालन गरेर यो किसानहरूलाई हस्तान्तरण गर्ने हाम्रो योजना छ। र त्यति मात्र होइन, यसको लगानी ठुलो छ, राज्यको लगानी छ, करसँग जोडेर जाने पनि कुराहरू छ। त्यसको कुराहरूमा पनि हामीहरूलाई चाहिँ अझ यसलाई थोरै भए पनि यसबाट केही रकमहरू पनि उठेर राज्यलाई पनि यसले टेवा पुग्नेछ।
थोक बजारमा होलसेल मार्केट, रिटेल मार्केट, किसानको टहरा, प्रशासनिक तथा क्यान्टिन, कोल्ड स्टोरेज लगायतका संरचना बनेका छन्। यसमा 2वटा लिफ्टको सुविधा समेत छ। कार्गो र मानिसहरूको आवतजावतका लागि फरक फरक लिफ्टको सुविधा छ भने थोक बजारको थोक मार्केटमा 40वटा सटर र खुद्रा मार्केटमा 30वटा सटर छ। भवनमा अन्डरग्राउन्ड पार्किङको सुविधा छ। भण्डारण, शीतभण्डार, प्याकिङ, ग्रेडिङ र प्रशोधन जस्ता कार्य गर्न सकिने गरी निर्माण गरिएको थोक बजार ठेकेदार कम्पनी एनके माउन्टेनले 30,87,62,787 रुपैयाँ लागतमा सम्पन्न गरेको हो। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।